Hello guys, welcome to my another video. सबैजनालाई एकदम धेरै मिठो सम्झना अनि एकदम धेरै मनैदेखि सबैलाई एकदम नमस्कार छ। अनि आज चाहिँ फेरि नयाँ दिन, नयाँ सुरुवात, नयाँ दिनको साथ म चाहिँ जाँदैछु यस्तो ठाउँमा, यस्तो गाउँमा। अनि घुम्न जाने क्रममा त्यहाँका चिजबिज के छन्, कस्तो छन् सब देखाउन अनि एकमुष्ट पारेर सबै भिडियोमा तपाईँलाई देखाउनेछु। अनि अन्तिमसम्म हेर्न साथ सपोर्ट चाहिँ गर्न नबिर्सनुहोला अनि लाइक, कमेन्ट र सेयर सब्सक्राइब पनि गर्न नबिर्सनुहोला भन्दै अबको यात्रा त्यो गाउँसम्मको, त्यहाँको ताल, त्यहाँका चराचुरुङ्गी, त्यहाँको चिजबिज सब देखाउनेछु अनि हेरेर साथ दिनुहोस् है त।
अबको यात्रा फेरि सहज बनाउँदैछु, जति अगाडि जान्छु त्यति राम्रो छ ठाउँ। वाह, साइकलमा पहिलाभन्दा अहिले चाहिँ दोब्बर गुणा सजिलो लागिरहेछ चलाउँदा। अनि भित्रभित्रबाट बस हुन्छ, फुलको पसल हेर्न, जङ्गल गाडमा फुल पसल के यस्तो ठाउँ भए पो हुन्छ त है। हावा हेर्न क्या मिठो हावा चलिरहेछ, जति माथि धकाल्न खोज्छु त्यति तल तल धकालिरहेछ हावाले। यो सुन्दर सुन्दर ठाउँ, यो सुन्दर दृश्य, बाटोभरि कडुसै कडुस, मान्छे सबै खडुस। राइट साइड जानु पऱ्यो कि। वाह, दामी मन्दिर रहेछ। अब चाहिँ म यहाँदेखि जान्छु। यहाँदेखि जाँदाखेरि बिचमा एउटा ताल, दामी ताल आउँदो रहेछ होइन, त्यो ताल जाँदैछु है। वाह, जति माथि गयो त्यति दामी ठाउँ छ, जता गयो त्यतै दामी के। गाउँको बाटोमा नि गल्ली गल्ली पनि यस्तो दामी पिच कि घग्रा घुग्रू भन्ने त हामीले देख्नै नपाउने क्या। यस्तो दामी ठाउँ छ कि हेर्न, गाडीहरू सरर गइरहेको छन्। मेरो गाडी फेरि 4 नम्बरमा चलिरहेको छ नि त, त्यही भएर गाह्रो भएको अवस्था हो। यतातिर फेरि ठाउँ गाउँले जीवन, बुढाबुढी आमा बाबुहरू हुँदैछ होइन। वाह, राजा बस्ने दरबारभन्दा कुनै कम छैन यो ठाउँ। यताखेरि पनि सुन्दर छ, उताखेरि पनि सुन्दर छ। गाउँको यो बाटो पनि यति धेरै दामी होइन, बयान गर्न नसकिने ठाउँ छ। अनि पिच बाटो हेर्नु न, यो मान्छे हिँड्नको लागि मान्छे हिँड्ने बाटोमा पनि पिच, गल्लीभित्र छिर्नलाई पनि पिच, यताउति हेर्नलाई पनि पिच, यस्तो दामी छ ठाउँ। ल हेर्नुहोस् है यहाँ चारैपट्टि, वाह वाह, यस्तो ठाउँ त आउनलाई पनि भाग्यमा लेखेर ल्याउनुपर्छ अरे क्या, भाग्यमा। त्यो तलतिरबाट गाडीहरू एकदम रन्केर हिँड्छ, यो ठाउँबाट हिँड्नुपर्छ। जङ्गल, जङ्गलको गाउँ बिचमा घर, यस्ता सुन्दर सुन्दर मानिस, यस्तो सुन्दर सुन्दर ठाउँ हेर्दा देख्दा हेर्न क्या दामी छ। सरकारी बस हेर्न, सरकारी बस, यस्तो सरकारी बसहरू आउँछ कि यस्तो ठाउँमा नि। यस्तो दामी तरिकाले सजाएर राखेका हुन्छन् कि, बाँसघारी पनि यस्तो दामी बनाएर राखेका हुन्छन् कि। यो हेर्नु, यो बाँसघारी, वा भित्रपट्टिको
यस्तो दामी तरिकाले बाँसहरूले कलर चेन्ज गरेर राख्न अहिले पातको होइन, अनि हेर्दा देख्दा दामी लागिरहेछ वारिपारी। वाउ।
खेतीपाती, हलुवा बेत हेर्न, हलुवा बेत कति छ। यो हलुवा बेत खाने मान्छे छैन कि गाउँमा, यस्तो छ तर हलुवा बेत खाने मान्छे छैन। पुरा बस्ती छ होइन। हेर्नुहोस्, कुकुर कराइरहेछ, मानिस नै छैनन्। यस्तो दामी ठाउँ छ गाउँमा, झन् यस्तो दामी दामी छ क्या माथितिर चाहिँ। सहरको बिचबाट अनि गाउँतिर आउँदाखेरि एकदम धेरै रमाइलो, एकदम धेरै फिलिङ होइन। अनि यस्तो दामी दामी ठाउँहरू, यो घरहरू अनि यो बस्ती हेर्नु न, एउटा दुइटा गाडी प्रत्येक घर छ।
जति हेऱ्यो त्यति सुन्दर छ यो ठाउँ यतापट्टि है। बाटोभरि पुरै कडुसै कडुस झरिरहेछन्। अनि यहाँबाट माथि जानलाई अलाउड छैन। अनि टुरिस्टहरू चाहिँ नगएको ठाउँै हुँदैन। हेर्न यहाँ यस्तो जङ्गलको बिचमा चाहिँ, यस्तो जङ्गलको बिचमा एउटा बस स्टेसन छ। त्यो बस स्टेसनमा पुरा कुरेर बसिरहेछन् कि बस होइन। यो पर्दैन विदेशीहरूलाई घुम्न चाहिँ एकदम धेरै जाँगर रहर लाग्ने ठाउँ हो कि यो। एक्सक्युज मी, वाह वाह, यो ठाउँ हुँदै जानुपर्ने हुन्छ होइन। वाह, यो सिन हेर्नु न, यो सिन क्या दामी छ। वरिपरिको गाउँ, यो वरिपरिको घर, वरपर पार पोखेर, अनि यो बोट बिरुवाले हेर्नु, यो रातो रातो जुन देखियो नि, यो आजभन्दा भोलि, भोलिभन्दा पर्सि रातो हुँदै गइरहेछ कि यो पातहरू। अनि समयअनुसार एकदम धेरै परिवर्तन गर्छ नि त यहाँ। अनि मान्छेहरूको हिँडेर एकदम धेरै घुमिरहेछन्। म साइकलमा घुमिरहेको छु, विदेशी स्वदेशी परदेशी। यस्तो दामी दामी चिजहरू छन् कि यहाँ पनि होइन। अनि सुन्दर छ दामी। अनि यहाँ मुनि गाउँ, माथि अर्कै रहेछ। अनि यो ताल भयो, यो तालको पारिपट्टि हेर्न कस्तो दामी छ चिजबिज। अनि बच्चाहरूलाई खेल्नलाई चाहिँ एकदम दामी तलतिर चाहिँ पार्क होइन। अनि बच्चाहरू खेलिरहेछन् आनन्दले आफ्नै पाराले। अनि टुरिस्टहरू सरर घुम्दै, यस्तो राम्रो राम्रो मान्छेहरू घुम्दै होइन। अनि म चाहिँ बाटोमा एक्लै दुब्लै हिँडिरहेको छु, साथीभाइ बिनाको, सहारा बिनाको, एक्लै हिँड्दा पनि रमाइलो गरिरहेको छु है मैले चाहिँ। अनि सबैजनालाई जुनसुकै ठाउँमा जस्तो जस्तो अब त अवस्थामा भए पनि सबैजनालाई म के भन्न चाहन्छु भने, सबैभन्दा आफू खुसी हुने हो, आफ्नो मनलाई खुसी राख्ने हो। अनि अरूलाई यस्तो उस्तो भन्नुभन्दा आफू सुध्रने होइन। आजभन्दा भोलि, भोलिभन्दा पर्सि चाहिँ आफूमा परिवर्तन ल्याउन चाहिँ एकदम ठुलो हात छ होइन। अनि आफूले चाहिँ त्यो चाहिँ गर्नुपर्छ है। अनि एकदम धेरै सबैजनाप्रति एकदम धेरै म यही विनम्र अनुरोध गर्न चाहेँ। अनि यहाँबाट हेर्दाखेरि चाहिँ अझै दामी देखिरहेको छ है, सुन्दर सुन्दर ठाउँ, सुन्दर सुन्दर दृश्य। वाउ, यहाँबाट चाहिँ तालको पानी जाने ठाउँ रहेछ होइन। यो तालको पानी यहाँबाट जाँदो रहेछ है। अनि साइकल राखेर जानुहुन्थ्यो, तर साइकललाई चाहिँ लगेर जान्छु म। यहाँबाट पारी गएर पारीबाट भिडियो बनाउँछु है। यहाँबाट यो गाउँको बस्तीको त्यो हेर्न, यो दामी देखिरहेको छ कि पारी। वाह, ए भगवान, यो दृश्य, यो अवलोकन, नयाँ ठाउँको नयाँ प्रस्तुति। अनि यो घरको यो छेउ छेउमा बनाएको यो हेर्नु न, यो डिजाइन, हेर यो डिजाइन हेर्नु न, वाह क्या दामी कटिङ छ कि यो रुखहरूको, एकदम धेरै कटिङ। यो बस्ती बस्तीमा चाहिँ एकदम धेरै के हो के हो के मैले के बुझ्नै सक्दैन कि। हेर्न यस्तो दामी दामी चिजहरू छ, सब चिजहरू यस्तो दामी दामी छ। अनि हेर्दा देख्दा एकदम रमाइलो लाग्ने ठाउँ छ। वृद्ध बाबाआमाहरू हिँडिरहनु भएको छ, बुढेसकालमा सहारा छैनन् कोही। यहाँबाट यतातिरबाट फेरि कस्तो देखिन्छ त दृश्य, यतातिरको दृश्य अझै अवलोकन गराउँदैछ है सबैजनाप्रति। अनि एकदम सुन्दर देखिरहेछ, आमाहरू टक्क बसिरहनु भएको छ त्यहाँ सबैजना। गाउँ बस्ती रमाइलो छ, जता गए पनि बाटो एकदम पिच छ होइन। वाउ, यहाँबाट हेर्दाखेरि चाहिँ अझै दामी सुन्दर दृश्य देख्न पाइयो।
लास्टमा घुम्दै घुम्दै जाने क्रममा चाहिँ म यस्तो दामी ठाउँमा आइपुगेको छु कि होइन। अनि हेर्दै जाँदाखेरि एकदम दामी सुन्दर छ चारैपट्टि होइन। अनि यो देखाउँदा पनि दामी तरिकाले के हेर्न यो वाह, जता गयो त्यतै दामी सुन्दर छ। अनि चिजबिजहरू एकदम दामी छन्। अनि यो बनाएको यो बनावट हेर्नु, यो ढुङ्गै ढुङ्गाको, पुरै ढुङ्गै ढुङ्गाको। अनि यो बाटोमा हिँड्नलाई पनि एकदम दामी चिजहरू। अनि यो कलश, वाह, यो चाहिँ कलश छ यहाँ होइन। अनि यो कलश हेरेर अनि यहाँ चाहिँ यहाँबाट भित्र चाहिँ जान मनाइ छ। वाह, अनि यहाँबाट हेर्न यो पनि पत्थरको यो चिज हेर्न क्या दामी दामी चिज, नयाँ नयाँ नौला नौला चिजहरू। जति हिँड्दै जान्छु, जति माथि जान्छु, जति तल झर्छु, फेरि माथि उक्लिन्छु, यस्तो दामी दामी चिजहरू देख्न पाइरहेको छु। अनि तपाईँहरूलाई पनि एकदम देखाउँदै गइरहेको छु है। एकदम हेर्दै धेरै हेरेर साथ दिनुहोस् अनि सपोर्ट पनि गर्नुहोस्। अनि त्यसपछि सल्लाह सुझाव पनि दिनु होला है। अनि अब यहाँबाट भित्र जाँदाखेरि अझै दामी दामी चिजहरू छ नि हेर्न, वाह, यस्तो दामी सुन्दर छ। अनि मानिसहरू पनि आवत जावत भइरहेछ, वरिपरि नयाँ नयाँ बिल्डिङहरू छन्, नयाँ नयाँ किसिमका। अनि यो पानी जानलाई यस्तो दामी चिज। अनि फेरि यतापट्टि पनि अर्को ताल रहेछ कि, तालै ताल के आमा, ठाउँ ठाउँमा ताल। अनि यो बस्ती हेर्न पुरै राजा बस्ने दरबारभन्दा केही नै कम छैन कि ठाउँ। वाह, क्या दामी सुन्दर ठाउँ छ। अनि हेर्दै जाँदा देख्दै जाँदा चाहिँ भित्र जति गयो त्यति सुन्दर छ। अनि हेर्दा देख्दा चाहिँ अझै दामी सुन्दर लागिरहेछ। अनि यो मोठ बिरुवाहरू हेर्न यस्तो दामी चिज फेरि अर्को चिज देख्न पाइयो, सब गौतम बुद्ध होइन, गौतम बुद्धको यो हेर्नु न, यो सब गौतम बुद्धका शालिग। जति हेऱ्यो त्यति सुन्दर, जति हेऱ्यो त्यति सुन्दर ठाउँ छ कि। अनि दिन काट्न, समय बिताउनलाई अनि आफ्नो मन मनोरञ्जन गराउनलाई घरदेखि बाहिर निस्क्यो भने जापानको जुनसुकै ठाउँमा पनि एकदम सुन्दर सुन्दर वातावरण, सुन्दर सुन्दर चिजबिज त्यो देखेर चाहिँ दिन एकदम काटिहाल्छ। भन्नलाई गर्नलाई एकदम धेरै दामी रमाइलो ठाउँ छ। अनि यो चाहिँ जापानको प्रख्यात पुल यस्तो तरिकाले बनाएको कलरले गर्दाखेरि दामी देखिरहन्छ। यहाँबाट हेर्दाखेरि चाहिँ अझै दामी देखिरहेको छ है वरिपरिको सिन। अनि त्यो पानीको चलबल, अनि ती खोले हाँसहरूको चलबल, अनि यो कमलको फुलका पातहरू अझै दामी सुन्दर देखिरहेछन्। हेर्दाखेरि जति हेऱ्यो त्यति क्यामेराले क्याप्चर गर्न नसक्ला, तर हेर्दा चाहिँ एकदम धेरै दामी सुन्दर छ। अनि वरिपरिको यो दृश्य जति हेऱ्यो त्यति सुन्दर छ। अनि दुईजना जापानिज बामाहरू हिँडिरहनु भएको छ मेरो अगाडि अगाडि। उहाँहरू आफ्नै तरिकाले आफ्नै भाषामा आफ्नै कल्चर अनुसार कुरा गर्दै, अनि यो ढुङ्गामा लेखिएको त्यो खान्जीमा के पुरै पुरै खान्जीमा लेखिएका ती शब्दहरू अनि बयान गर्न नसक्ने शब्दहरू छन्, तिन चाहिँ हामीले पढ्न पनि एकदम गाह्रो हुन्छ। ठाउँ ठाउँमा चाहिँ यो बनाइएका यो मन्दिरहरू हेर्न, वाह। अनि यो चाहिँ जापानको प्रख्यात यो चाहिँ गेटहरू हुन्। यो गेटहरू चाहिँ जापानमा एकदम धेरै देख्न पाइन्छ। जुनसुकै मन्दिरमा जानुहोस् यो गेट चाहिँ हुन्छ है। ल साथीहरू, आज पनि नयाँ ठाउँ, नयाँ अवलोकन, नयाँ दृश्य गाउँको यस्तो दामी दामी ठाउँमा अनि एकदम एकान्तमा रहेको यो गाउँ, बयान गर्न नसकिने यो ठाउँ। अनि चारैतिर एकदम रमाइलो भरिपूर्ण अनि सुन्दर सुन्दर फलफुलहरू, सुन्दर सुन्दर वातावरण, सुन्दर सुन्दर वृद्ध बाआमा अनि चिजबिजहरू एकदम धेरै नौला नौला देख्दा भेट्दा चाहिँ एकदम दामी खुसी लागिरहेछ। अनि यो तालमा म घुम्दै घुम्दै आउँदा यहाँ एउटा ताल देखेँ कि यो ताल चाहिँ एकदम दामी सुन्दर रहेछ। अनि वरिपरि चाहिँ सब किसिम किसिमका बोट बिरुवाहरू छन् होइन, अनि चराचुरुङ्गीहरू, खोल्यासहरू होइन। अनि यो कलर चेन्ज गरिरहेको यो रुखहरू देख्दाखेरि चाहिँ अझै धेरै खुसी लागिरहेछ। म तपाईँहरूलाई यहाँको सब दृश्य देखाउन गइरहेको छु, हेरेर साथ दिनुहोस् अनि माया गरिदिनुहोस् अनि सेयर पनि गरिदिनुहोस् है। यो सिन तपाईँहरूको लागि।
यो रातो फुल होइन, यो रातो फुल पछि यो माथिको खुल्ला आकाशमा देखेको निलो आकाशमा देखेको त्यो बादलले यति सुन्दर देखाइदिरहेको छ कि म बयान गर्न सकिरहेको छैन। अनि यो के हो त? यो ढुङ्गामा लेखिएको खान्जी के हो त? के दर्शाउन खोजेको हो त यसले? तपाईँलाई यो बुझ्नुहुन्न भने यहाँ पनि देखाइदिएको छ होइन, फोटो खिचेर टक्क ट्रान्सलेट गरेर बुझ्नु होला है साथीभाइहरूलाई। बोल्दा बोल्दै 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 भन्नु पऱ्यो, घाँटी सुकेको अवस्था छ। मैले पानी यति खाएँ कि यस्तो मजा लाग्यो गाउँमा आएर। वाह, यस्तो ठाउँ, यस्तो सुन्दर वातावरण, वाह, बयान गर्न नसकिने चिजबिज। म खुसी छु, एकदम धेरै खुसी छु। तपाईँहरूलाई पनि एकदम देखाउने कोसिस, जाँगर जिज्ञासा के के छन् सब पोखिरहेको छु। अनि हेरेर एकदम धेरै साथ दिनुहोला। अनि अब चाहिँ यो मन्दिरको दृश्य कस्तो आउँछ त, यो मन्दिरको दृश्य देखाउन गइरहेको छु, हेरेर एकदम साथ दिनुहोस् है त। अनि साथीहरू घुम्दै घुम्दै जाने क्रममा चाहिँ म लास्टमा आएर यो मन्दिर भेटाएँ होइन। एकदम दामी तालको बिचमा वरिपरि ताल छ, बिचमा मन्दिर छ। अनि हेर्दा देख्दा एकदम सुन्दर लागिरहेछ, वरपर एकदम सुन्दर शान्त वातावरण छ। अनि अहिले चाहिँ यो मन्दिरमा जान नमिल्दो रहेछ, जानलाई एकदम बन्द गरिएको छ। अनि देख्दा चाहिँ बाहिरबाट देख्दा चाहिँ एकदम सुन्दर छ, पुरै काठै काठले निर्माण गरिएको छ होइन। अनि वरिपरि एकदम सुन्दर फुलहरू अनि डिजाइनहरू, यो ढुङ्गाहरूमा यति धेरै ठुल्ठुलो ढुङ्गाहरूमा लेखिएको छ कि त्यो बयानै गर्न सकिँदैन। अनि राम्रा राम्रा चिजबिजहरूले एकदम धेरै राम्रो बनाएर राखिएका छन्। अनि हेर्दा वाउ। अनि यताबाट जाँदाखेरि कताबाट जाने, जता गयो त्यतै एकदम सुन्दर शान्त अनि चिजबिजहरू एकदम धेरै छन्। अनि यो साकुराको रुख हो, यो साकुराको रुखहरू नि यी सबै साकुराका रुख हुन्। साकुराका पुरै पातहरू झरिसकेका छन् नि त अहिले। अनि केही समयपछि यो साकुराहरू सब अब साकुरा फुल्छ नि, यसको फुल पात झरिसकेपछि फुल आउँछ नि, त्यसलाई नै साकुरा भनिन्छ होइन। हामीले चाहिँ टुनी फुल पैम फुले भनिन्छ, तर यहाँ चाहिँ साकुरा भन्छन्। अनि यहाँको चाहिँ अर्को के कुरा भने अर्को चाहिँ यहाँ बाँस के बाँस, यो सिङ्गल सिङ्गल के पुरै बगैँचाभरि सिङ्गल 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 बाँस छ कि। हेर्नु यहाँ पुरै बाँस हो होइन, यो बाँसहरू पुरै सिङ्गल सिङ्गल छ कि। वाह, यस्तो दामी दामी चिज छ, सुन्दर लाग्ने। वाह, हेर्नु एकदम दामी के बाँसै बाँसको चिज। हेर्दाखेरि नै आँखा चिर्मिर चिर्मिर तिर्मिर तिर्मिर हुँदो रहेछ कि यो बाँसमा हेऱ्यो भने। क्या दामी छ कि यो सिन, अझै दामी छ है, यो हेर्दा अझै दामी देखिरहेछ होइन। वाह, यस्तो दामी तरिकाले यो सिन देख्दाखेरि चाहिँ अझै दामी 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 भिडियो बनाउँ जस्तो लाग्छ होइन। वाह वाह साथीभाइहरू, अनि हिँड्दै हिँड्दै जाने क्रममा यो मेरो पछाडिको दृश्य होइन, अनि वरिपरिको यो दृश्य, अनि यतातिर यो ताल, वाह, बयान गर्न नसकिने ठाउँहरू, अनि चारैतिरको सुन्दरता देख्दाखेरि एउटा कुरा त मलाई भन्न मन लाग्यो होइन। अनि हामी प्रति जतिसुकै सुन्दरता होस्, जतिसुकै राम्रो हौँ, तर कुनैसँग कोही मान्छेहरूसँग आफन्ती होस्, पराई होस्, नजिकको मान्छे होस्, टाढाको मान्छे होस्, साथीभाइ होस्, इष्टमित्र होस्, जोसुकैसँग पनि दुई शब्द बोल्दाखेरि राम्रो र मिठो बोल्न सकिएन भने यो हाम्रो जति सुन्दर जति नै सुन्दर भए पनि हाम्रो केही त्यसको अस्तित्व छैन। यति कुरा ख्याल राख्नुहोला। सबैजनाप्रति मिठो बोल्नुहोस् होइन, मिठो मसिनो जो छ दिन सक्ने लिन सक्ने सबै कुरासँग सेयर गर्नुहोस्। अनि मैले भन्ने खोज्ने कुरा नि यही हो। त्यही भएर सबैजनालाई एकदम धेरै मिठो सम्झना छ। अब यहाँको दृश्य अझै एकपटक सरर हेरेर एकदम धेरै साथ दिनुहोला भन्दै यहाँबाट हेर्दाखेरि चाहिँ अझै दामी देखिरहेको छ है।
धेरै राम्रा राम्रा ठाउँ, धेरै धेरै बस्तीहरू, धेरै गाउँ अनि खोला नाला, पाखा पखेरा, तालहरू, चराचुरुङ्गीको मिठो आवाज सबै अवलोकन गरेर अनि तपाईँहरूले पनि म एकदम धेरै पस्किसकेँ। अब आजको यात्रा यहीँसम्म समाप्त गरेर म पनि अब रुमतर्फ फर्कँदैछु। आफ्नो स्वास्थ्यको एकदम धेरै केयर गर्नुहोला अनि आउने दिनमा मेरा नयाँ नयाँ भिडियोहरू एकदम धेरै आउँदैछन् अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर एकदम धेरै साथ दिनुहोला भन्दै बिदा हुन्छु। सबैलाई शुभरात्रि।